सबैजनाले भुन्टी हरायो भनेर चारैतर्फ खोज्दै थिए, तर भुन्टी भने एक्कासी आफ्नो घरमा गएर कुर्चीमा बसिरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने होस उडेको छ। हो दर्शकवृन्द, सबैजनाले चारैतर्फ भुन्टी हराएपछि खोजिरहेको थिए र जहाँ खोज्दा पनि कहीँ नभेटिसकेपछि एकजना मान्छे कहाँ भिरबाट हाम फालेर मरेको मान्छेलाई भेटाउँदाखेरि टोकले भने धेरै आत्तिएको थिए। टोकले आत्तिएर हतार नपत्ता हस्पिटल पुगेको थिए। जब हस्पिटल पुग्ने बेलामा त्यहाँ भने अर्कैको लास देखिसकेपछि टोकलेले भगवान्सँग प्रार्थना गर्दै भनेको थिए कि मेरो बहिनी भुन्टीलाई केही नहोस् र केही नहोस् भन्दै भगवान्सँग प्रार्थना गरेको थिए। र भूपेन्द्रको दाइले पनि टोकलेलाई धेरै सम्झाएको थिए, तपाईँ चिन्ता नगर्नुहोस्, भुन्टीले यत्तिकै सानोतिनो कुरामा उनले यस्तो गलत कदम कहिले पनि चाल्न सक्दैनन् भनेर म ढुक्क छु। त्यसैले गर्दाखेरि तपाईँले चिन्ता नगर्नुहोस्, भुन्टीलाई केही भएको छैन र भुन्टीले त्यस्तो केही कदम चालेको छैनन् भनेर सम्झाएका हुन्छन्। तर उता भने सुकुमाया गाउँबाट एक्कासी भुन्टी हराएको खबर सुन्दा बित्तिकै उनी भने सहर आइपुगेको छन्। जब सहर आइसकेपछि भुन्टीलाई खोज्नको लागि चारैतर्फ उनले पनि सबैसँग कन्ट्याक्ट गरेको छन् र टोकलेलाई फोन गरेर सोध्ने बेलामा टोकलेले नि हो बहिनी, भुन्टी हराएको धेरै दिन भइसक्यो भनेर भनेका हुन्छन्। करिब भुन्टी हराएको 15 दिन भइसकेको थियो, तर कसैले पनि नभेटाउँदाखेरि सबैजना धेरै तनावमा थिए र भुन्टी कहाँ गएको छन् र के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन। त्यसैले गर्दाखेरि एक्कासी सुकुमायाले पनि ओखलेले न्युजमा देखाएको भिडियो देखिसकेपछि एकदमै आत्तिएर हतार हतार गर्दै उनी पनि सहर आएको थिए। जब सहर आइसकेपछि टोकलेलाई फोन गरेर सोधेका हुन्छन् र तपाईँ कहाँ हुनुहुन्छ दादा र मेरो मितिनी कहाँ हुनुहुन्छ, जसरी हुन्छ खोज्नुपर्छ भनेर उनले पनि भनेको थिए। तर भुन्टी भने एक्कासी आफ्नो घरमा पुगिसकेको छन् र त्यहाँ भने यताबाट भने जेरी र सिरिया भने धेरै खुसी हुँदै गएको थिए र अब हाम्रो सपना पुरा हुने भयो र तिम्रो भूपेन्द्रसँग विवाह गरिदिएर सारा सम्पत्ति मेरो नाममा गरिदिएर तिमीले भूपेन्द्रलाई जहाँ लगेर जान सक्छौ भनेर यस्तो भन्दै एकदम खुसी हुँदै घर गएको थिए। तर तिनीहरूको खुसी भने एकछिन पनि टिक्न पाएको छैन। जब घर पुग्ने बेलामा भुन्टी बाहिर गेटमै कुर्ची राखेर बसिरहेको अवस्था देखिसकेपछि उनीहरूको भने सात उडेको छ र सोच्दै नसोचेको भुन्टी मरिसकी भनेर उनीहरूले सोचेको थिए र अब हामीले जो सोचेको छौँ त्यही हुन्छ भनेर एकदमै खुसी पनि भएको थिए। तर सबै उल्टो भएको छ र उनीहरूको सपना भने एकछिनमै चकनाचुर भएको छ। जबकि।